के भने नि, कथा भन्नुभन्दा अगाडि म एउटा केही मिठो कुरो भन्नु पर्यो हजुरहरूलाई, जो मैले यहाँ साङस्मीमा आएर यो जग्गामा आएर हजुरपट्टिको श्रद्धा देखेर भित्र उच्छृङ्खल भयो, यहाँ अडिन सकेन। धेरै ठाउँमा कथा गर्दै हिँडियो, तर यहाँ हाम्रा धेरै धेरै ठुल्ठुला अफिसरहरू बस्नुभएको छ, धेरै ठुला ठुला स्कुलका टिचरहरू, सरहरू, दुई दुईवटा स्कुलका सरहरू बस्नुभएको छ, राम्रा राम्रा नोकरी गर्ने आर्मी रिटायरदेखि लिएर आर्मीहरूदेखि लिएर व्यापार बिजनेस ठेकादारहरूदेखि लिएर कन्ट्र्याक्टर ठुला ठुला भलाजमी मान्छेहरू यहाँ भक्त रहनुभएको छ। यो जग्गामा यति पनि अभिमान मैले देखिनँ हजुरहरूपट्टि। कोही ठाउँ कथा गर्न जान्छौँ हामी, अलिकति केही कमाएर माथि गएको भए नि, अलिकति व्यापार बिजनेस गरिहाल्यो भने, अलिकति गरेर केही ठुलो व्यापार बिजनेस गरेर केही पैसा कमायो भने भागवत भगवान्लाई फर्केर पनि हेर्दैन। यो मेरो जीवनको अनुभव सेयर गरेको हजुरहरूलाई। कलश यात्रामा त उनीहरूको बिचरा समय पनि पाउँदैनन् हिँड्नलाई। बडा दुःखको कुरो, त्यस्तो सम्पत्ति धेरै वर्ष टिक्दैन। हेर्नुहोस्, सारा सम्पत्ति र विद्या भनेको भगवान भोले बाबाले दिनुहुन्छ, अरूले दिनुहुन्न। यो कुरो पनि लेखेर राख्नुहोस्। रावण भगवान शिवजीको परम भक्त थियो, सुनको लङ्कै दिनुभयो भगवान शिवले। कतिवटा बताउँ तपाईँहरूलाई। शोणितपुरमा एकजना राजा हुनुहुन्थ्यो, उहाँ पनि भगवानका शिवका अनन्य भक्त हुनुहुन्थ्यो। आज पनि गएर तपाईँहरूले बनारसमा गएर भगवान शिवका भक्तहरूलाई हेर्नुभयो भने त्यो राग गाउने राग जति बनारसमा भगवान शिव भोले बाबाको नगरीमा जति विद्वान छन् नि, व्याकरणका आचार्य, 18 पुराणका आचार्य, त्यति मात्र होइन चार वेदका आचार्य, त्यति मात्र होइन शिव पुराणका आचार्यहरू, रागहरू जान्नेहरू, यस्ता जति छन् भगवान भोले बाबाका नगरीबाट निस्केका छन्। त्यहाँदेखि गरेर डाक्टर पास गरेर संस्कृतबाट अन्य अन्य धेरै धेरै ठुल्ठुलो सर्टिफिकेट लिएर आएर बसेका छन्। यो सबै भगवान भोले बाबाको कृपाले गरिकन मात्रै पाइन्छ। तर दुःखको कुरो के छ भने जब हाम्रो जग्गामा कथा हुन्छ, हाम्रो गाउँठाउँमा कथा हुन्छ, अलिकति माथिको लेभलमा गयो भने बिचरा कलश यात्रामा हाम्रा ती अफिसर ठुला ठुला बडे बडे भलाजमीहरूलाई हिँड्न पुग्दैन, व्यापारीहरूलाई पनि त्यो कथामा कलश यात्रामा कथा सुन्न पुग्दैन, बुढीहरू छोराछोरीलाई पठाइदिन्छन्। तर यो ठाउँ यति महान रहेछ। मेरो यहाँ जतिजना सरहरू रहनुभएको छ, जतिजना हाम्रा अफिसरहरू रहनुभएको छ, जतिजना हाम्रा स्कुलका सरहरू रहनुभएको छ, मेरो निवेदन छ कथा भन्नुभन्दा पहिले यो जग्गा हजुरलाई दिएको भक्ति, हजुरलाई दिएको धन, हजुरहरूलाई दिएको शिक्षा, यहाँ मैत्रीता, जुन यो एकता मैत्रीता छ नि, यो भगवान भोले बाबाले नै दिनुभएको हो, यो भगवान रामले नै दिएको हो, यो भगवान बुद्धले नै दिएको। यो तिनवटा मन्दिरको तपोस्थली, बडे बडे साधु सन्तहरू आएर तपाईँहरूलाई यहाँ दर्शन दिएको जग्गा। यो जग्गालाई हजुरहरू चाहे स्कुलको सरहरू हुनुहुन्छ, चाहे स्कुलका प्रिन्सिपलहरू हुनुहुन्छ, चाहे बडे बडे ठेकादार हुनुहुन्छ, चाहे बडे बडेहरू उद्योगपति हुनुहुन्छ, चाहे सबै आर्मीहरू पुलिसहरू जतिजना हुनुहुन्छ, यो धर्मलाई जगाडा गरेर राख्नु, यो जग्गालाई मैत्रीता बनाएर राख्नु। यो सामसिङ एउटा भक्तिको नगरी हो। यो चिज मैले देख्न पाउँदा बडा खुसी भएर गर्वित भए। यो अडिन सकेन भित्र। यस्तो महान जग्गा, यस्तो पवित्र जग्गा 30-35 वर्षको बादमा लागेको पुराणमा हाम्रा जति पनि यहाँ बडे ठुलाहरू बडेहरू सबैले समयदेखि लिएर कलेक्सनदेखि लिएर सरहरू पनि सबैजना हिँडिरहनु भएको छ। हाम्रा दिदीबहिनी आमाहरू पनि हिँडिरहनु भएको छ। म सुनिरहन्छु हाम्रो सरहरूसित मेरो दैनिक बात लगभग लगभग बात भइरहन्छ। र यस्तो महान कर्म हजुरहरूले गर्नुभयो। यहाँ हाम्रा छोरी चेली दिदी बहिनी आमाहरू यहाँ माताहरू हुनुहुन्छ, उहाँहरूमाथि भक्तिमा आँच लाउन नदिनुहोस्। हाम्रा जति पुरुष वर्गहरू हुनुहुन्छ, हाम्रा जति सरवर्गहरू हुनुहुन्छ, जति यहाँनिर हाम्रा व्यापार बिजनेस गर्ने व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले यो धर्ममाथि यहाँ आँचल आउन नदिनु, यो धर्मलाई टुक्रिन नदिनु। यहाँ बुद्ध भगवानको मन्दिर छ, बुद्ध भगवान पनि हाम्रो भगवान हो। एउटा अगाडिपट्टिको मासु हिन्दू हो भने पछाडिपट्टिको नङको भाग बुद्ध भगवान हो। त्यसैले बुद्धिस्ट र हिन्दू भनेको नङ र मासु हो, यहाँ छुट्टिन नदिनु। सबैजना मिलेर बुद्ध भगवानको पूजा गर्नु बुद्धिस्ट पूर्णिमामा, सबैजना मिलेर भगवान भोले बाबाको पूजा गर्नु, सबैजना मिलेर भगवान नारायणको उपासना गर्नु। भगवान नारायण र शिवमा भेद गर्नु हुँदैन, शास्त्रमा लेखेको छ। एउटै वस्तु अनेक अनेक भनिएको छ। त्यसैले गरिकन बुद्ध भगवान पनि उहाँकै अवतार हो। त्यस कारणले गर्दा हामीले यहाँनिर भेद नआओस् हजुरहरूमा, यो कायम सदा दिन रहोस्। पहिलो यो मेरो हजुरहरूलाई मैले पहिलो दक्षिणा मागे। बोल आनन्द कन्द भगवान की। र भक्तजन, अर्को तपाईहरूलाई मिठो प्रसङ्ग चाहिँ म के भन्न चाहन्छु भने।